नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो हजुरले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कतै पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु है त। प्रश्न नम्बर 1 मा रहेको छ, लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बालकाण्ड, पूर्णिमाको जल्दी, शिरीषको फुल, मुटुको व्यथा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पूर्णिमाको जल्दी हो है त। साथीहरू, लक्ष्मीप्रसाद देवकोटाको प्रथम कृति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पूर्णिमाको जल्दी हो भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो बालकाण्ड भनेको चाहिँ कसको त? यो भनेको चाहिँ भानुभक्त आचार्यको चाहिँ प्रथम कृति है त। कसको रहेछ त? भानुभक्त है त। भानुभक्त के त? भानुभक्त के त आचार्यको चाहिँ प्रथम कृति चाहिँ कुन हो? कुन हो भन्दाखेरि चाहिँ बालकाण्ड हो भने त्यसै गरी शिरीषको फुल भनेको चाहिँ कसको रहेछ त? यो भनेको चाहिँ पारिजातको प्रथम कृति है त। पारिजातको के त प्रथम कृति भनेको चाहिँ कुन रहेछ त? शिरीषको फुल हो भने त्यसै गरी मुटुको व्यथा भनेको चाहिँ कसको? यो भनेको चाहिँ बालकृष्ण समको है त। यो भनेको चाहिँ कसको रहेछ त? बालकृष्ण समको चाहिँ के रहेछ त? प्रथम कृति रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो है त। प्रश्नले चाहिँ के भन्यो त साथीहरू? लक्ष्मीप्रसाद देवकोटाको चाहिँ प्रथम कृति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पूर्णिमाको जल्दी हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी बालकाण्ड भनेको चाहिँ भानुभक्त आचार्यको प्रथम कृति, त्यसै गरी पारिजातको प्रथम कृति भनेको चाहिँ शिरीषको फुल भन्ने बुझ्नु पर्यो। त्यसै गरी बालकृष्ण समको चाहिँ प्रथम कृति कुन हो भन्ने सोध्यो भने चाहिँ मुटुको व्यथा भन्ने चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ त? के भन्दाखेरि चाहिँ लक्ष्मीप्रसाद देवकोटाको चाहिँ प्रथम कृति कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी पूर्णिमाको जल्दी is the correct answer है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चिडीमार, राजवंशी, थामी, दनुवार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चिडीमार हो है त साथीहरू। आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने भनेको जाति कुन हो त? चिडीमार हो भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बिहेमा चाहिँ पहेँलो कपडा लगाउने जाति भनेको चाहिँ फेरि कुन हो त? राजवंशी है त। यो भनेको के त? बिहेमा पहेँलो कपडा है त। बिहेमा के त पहेँलो कपडा लगाउने जाति भनेको चाहिँ कुन त? राजवंशी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि मरेपछि पनि विवाह गर्ने जाति भनेको चाहिँ फेरि थामी भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ मरेपछि है त। मरेपछि पनि विवाह गर्ने जाति भनेको चाहिँ थामी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि दुलाका बाबु जन्ती नजाने जाति भनेको चाहिँ कुन त फेरि दनुवार भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? दुलाका बाबु जन्ती के त नजाने जाति भनेको चाहिँ कुन त दनुवार भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्नले चाहिँ के सोधेको छ? आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गरेमा आर्थिक जरिवाना गर्ने जाति कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए चिडीमार is the correct answer है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, शिवजीको नृत्यलाई चाहिँ के भन्छ त? अप्सनमा रहेका छन् लास्य, नटराज, ताण्डव, ए र सी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। शिवजीको नृत्यलाई चाहिँ के भन्छ त? के भन्छ भन्दाखेरि चाहिँ ताण्डव भनिन्छ है त। शिवजीको नृत्यलाई चाहिँ के भन्छ त? ताण्डव भनिन्छ भने त्यसै गरी पार्वतीको भनेको चाहिँ लास्य भन्छ है त। पार्वतीको नृत्यलाई चाहिँ के भन्छ त? पार्वतीको नृत्यलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लास्य भन्छ। त्यसै गरी शिवजीको नृत्य अवस्था भनेको चाहिँ के हो त? शिवजीको नृत्य अवस्था भनेको चाहिँ नटराज भन्ने होला। यो भनेको शिवजीको नृत्य अवस्था। नृत्य अवस्था भनेको चाहिँ कुन त? नृत्य अवस्था भनेको चाहिँ नटराज हो भन्ने बुझ्नु होला। शिवजीको नृत्य अवस्था भनेको चाहिँ नटराज है त। अहिले प्रश्न चाहिँ हामीले के सोधेको छ? शिवजीको नृत्यलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Tandav is the correct answer हुन्छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, चेपाङको पुरोहितलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् पाँडे, भर्रा, घ्याब्रे, भान्जा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चेपाङको पुरोहितलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ पाँडे भनिन्छ है त। चेपाङको पुरोहितलाई चाहिँ के भनिन्छ त? पाँडे भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चेपाङको सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? चितवनमा रहेको छ त। चेपाङको सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? चितवनमा छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो भर्रा भनेको चाहिँ कसको? यो भर्रा भनेको चाहिँ तपाईँको थारू है त। थारूको के त? थारूको पुरोहितलाई चाहिँ के भन्छ हामी? भर्रा अथवा गुरुवा भन्छौँ है त।
भर्रा अथवा के छ गुरुवा भन्छौँ है त। थारू के त थारूको पुरोहितलाई चाहिँ के भन्छौँ त हामी? भर्रा अथवा गुरुवा भन्छौँ। त्यसै गरी यसको सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? यसको सङ्ग्रहालय पनि चितवनमा रहेको छ भनेर बुझ्नु पऱ्यो है त। यसको सङ्ग्रहालय पनि कहाँ रहेको छ? चितवनमा रहेको छ भन्नुभयो। थारू के त थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? चितवनमा छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी घ्याब्रे भनेको चाहिँ कसको? यो भनेको चाहिँ गुरुङको है त। गुरुङको पुरोहितलाई चाहिँ के भन्छ? गुरुङको पुरोहितलाई भनेको चाहिँ घ्याब्रे अथवा घ्याब्रिङ भनेर बुझ्नु पऱ्यो है त। अथवा के भन्छ यसलाई? घ्याब्रिङ पनि भन्छ है त। घ्याब्रिङ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी गुरुङको सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? कास्कीमा रहेको छ भनेर बुझ्नु पऱ्यो। गुरुङको सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? कास्कीमा छ भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी भान्जा भनेको चाहिँ कसको त? यो भनेको चाहिँ छन्त्याल जातिको है त, छन्त्यालको है त। छन्त्यालको पुरोहितलाई चाहिँ के भन्छ त हामी? भान्जा भन्ने चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? चेपाङको पुरोहितलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Pande is the correct answer हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ तामाङ भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् रञ्जना, श्रीजङ्गा, तमिक, देवनागरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तामाङ भाषाको लिपिलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ तमिक भन्छ है त। तमिक भनेको चाहिँ यो भनेको चाहिँ तामाङ भाषाको लिपिलाई भन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी र रञ्जना भनेको चाहिँ कसको? यो भनेको चाहिँ नेवारी है त। नेवारी भाषाको लिपिलाई चाहिँ के भन्छ? नेवारी भाषाको लिपिलाई भनेको चाहिँ रञ्जना भन्छ। त्यसै गरी यो श्रीजङ्गा भनेको चाहिँ कसको? यो भनेको चाहिँ लिम्बू भाषाको है त। लिम्बू भाषाको चाहिँ लिपिलाई के भन्छ? श्रीजङ्गा भन्छ। त्यसै गरी तमिक भनेको चाहिँ यो उसको तामाङको भइहाल्यो। र देवनागरी भनेको चाहिँ कसको? यो भनेको चाहिँ नेपाली है त। नेपाली भाषाको लिपिलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ देवनागरी भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? तामाङ भाषाको लिपिले चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Tamik is the correct answer हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ सुभाष घिसिङको कृति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ऊ मरेको छैन, ऊ मरी अरे, उसले रोजेको बाटो, मैले रोजेको बाटो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुभाष घिसिङको कृति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ऊ मरी अरे है त। यो भनेको चाहिँ कसको त? सुभाष घिसिङको कृति है त। ऊ मरी अरे है त। त्यसै गरी ऊ मरेको छैन भनेको चाहिँ कसको कृति? यो भनेको चाहिँ बालकृष्ण समको है त। बालकृष्ण समको भनेको चाहिँ कृति कुन हो त? ऊ मरेको छैन। त्यसै गरी उसले रोजेको बाटो भनेको चाहिँ कसको? यो भनेको चाहिँ पारिजातको कृति हो। यो भनेको चाहिँ कसको? पारिजातको। त्यसै गरी मैले रोजेको बाटो भनेको चाहिँ कसको? यो भनेको चाहिँ सोमकाजी शाक्यको है त। सोमकाजी शाक्यको कृति हो भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भने सुभाष घिसिङको कृति कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी ऊ मरी अरे भन्ने त करेक्ट एन्सर हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ कालो सूर्य कृतिका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भरत जङ्गम, डायमन्ड शमशेर, बीपी कोइराला, प्रेम शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालो सूर्य कृतिका लेखक चाहिँ को हुन् त? कुन भन्दाखेरि चाहिँ भरत जङ्गम हुन् है त। कालो सूर्य कृतिका लेखक भन्ने चाहिँ को हुन् त? भरत जङ्गम हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ सेतो बाघ है त। सेतो बाघ कृतिका लेखक चाहिँ को हुन् त? सेतो बाघ कृतिका लेखक भनेको चाहिँ को हुन् भन्दाखेरि डायमन्ड शमशेर भनेर बुझ्नु पर्यो। त्यसै गरी बीपी कोइरालाको चाहिँ के त? यिनको भनेको चाहिँ हिटलर है त। हिटलर र यहुदी भनेर बुझ्नु पर्यो है त। हिटलर र के त यहुदी कृतिका लेखक भने चाहिँ कोन त? बीपी कोइराला हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रेम शाहका चाहिँ मम्मी है त। मम्मी उपन्यासका लेखक भने चाहिँ को हुन् त? प्रेम शाह हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्नले चाहिँ यहाँनिर के सोधेको छ? कालो सूर्य कृतिका लेखक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bharat Jangam is the correct answer हुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ विश्वको ठुलो बुद्धको मन्दिर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बोरोबुदर, अङ्कोरभाट, पेन्स दे एज दोर्जन, त्यसै गरी बल्लभभाइ पटेल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको ठुलो बुद्धको मन्दिर चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो इन्डोनेसियामा रहेको बोरोबुदर है त। यो भनेको के त विश्वको ठुलो के त बुद्धको मन्दिर हो भनेर बुझ्नु पर्यो। कहाँ रहेको छ त? इन्डोनेसियामा रहेको छ भनेर बुझ्नु पर्यो। इन्डोनेसियामा रहेको बोरोबुदर हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो अङ्कोरभाट भनेको चाहिँ के त? यो भनेको चाहिँ ठुलो हिन्दू मन्दिर हो। यो भनेको त ठुलो के त हिन्दू मन्दिर हो भनेर बुझ्नु पर्यो। कहाँ रहेको छ यो अङ्कोरभाट भन्ने चाहिँ कहाँ रहेको छ? कम्बोडियामा रहेको छ। त्यसै गरी पेन्स the age दोर्जिन भनेको चाहिँ यो भनेको चाहिँ संसारको सबैभन्दा पुरानो मूर्ति, संसारको सबैभन्दा के त पुरानो मूर्ति हो। कहाँ रहेको छ यो? फ्रान्समा रहेको छ भनेर बुझ्नु पर्यो। कहाँ रहेको छ त? फ्रान्समा रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को रहेको छ बल्लभभाइ पटेल भनेको छ, यो भनेको चाहिँ संसारको सबैभन्दा अग्लो मूर्ति हो। कहाँ रहेको छ त? इन्डियामा रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। तर अहिले हिँड्ने प्रश्नले के सोधेको छ? विश्वको ठुलो बुद्धको मन्दिर चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Borobudur is the correct answer हुन्छ है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ पशुपति नजिकैको लवकुश मूर्तिको चाहिँ कसले निर्माण गरेका हुन् त? अप्सनमा रहेका छन् लक्ष्मीनरसिंह मल्ल, जयस्थिति मल्ल, जयसिंहदेव, प्रताप मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपति नजिकैको लवकुश मूर्तिको चाहिँ कसले निर्माण गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ कसले गरेका हुन् त? जयस्थिति मल्लले है त साथीहरू। कसले गरेका रहेछन् त? जयस्थिति मल्लले गरेका रहेछन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि काठबाट बनेको ठुलो मन्दिर काष्ठमण्डप चाहिँ कसले त? लक्ष्मी नरसिंह मल्लले है त। यो बनेको चाहिँ काठबाट बनेको ठुलो के त काष्ठमण्डपको चाहिँ कसले गरे त निर्माण बनेको चाहिँ लक्ष्मी नरसिंह मल्लले। त्यसै गरी जयसिंहदेवले चाहिँ के गरे त? यिनले भनेको चाहिँ पशुपतिको चाहिँ के त हालको मूर्ति चाहिँ कसले गरेका थिए त निर्माण भनेको चाहिँ जयसिंहदेवले भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी प्रताप मल्लले भनेको चाहिँ हनुमान ढोकाको मूर्ति बनाए उनले है त। उनले भनेको चाहिँ हनुमान ढोका है त, हनुमान ढोकाको चाहिँ के त मूर्ति बनाएको हनुमानले चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ बाँदरले अभिनय गरेको पहिलो चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् गोपीकृष्ण, जुनतारा, माउती दाई, युगदेखि युगसम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बाँदरले अभिनय गरेको पहिलो चलचित्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ गोपीकृष्ण है त। पहिलो चलचित्र भनेको चाहिँ गोपीकृष्ण बाँदरले अभिनय गरेको। त्यसै गरी बाघले अभिनय गरेको भनेको जुनतारा, बाघले अभिनय गरेको जुनतारा। हात्तीले भनेको चाहिँ माउती दाई, हात्तीले चाहिँ कुन त? माउती दाई। त्यसै गरी महानायक राजेश हमालले चाहिँ अभिनय गरेको पहिलो चलचित्र भनेको चाहिँ कुन त? युगदेखि युगसम्म भन्ने चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टमा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।